यो त जन्तीहरूलाई के गर्छ, हाम्रो खाने खानालाई पनि दिन भयो, सक्यो।
छोरी छ नि त, त्यो अब सक्यो।
दुईजना सम्धी बस्नु पर्यो, दुईजना सम्धी। हुन्छ, म बस्नु ल।
मूल ङापा चाहिँ दुईजना बस्नु न, अनि तपाईँले
यताकोले पनि बिदा हुने, यतापट्टि पनि बिदा गर्नु पर्यो क्या।
दादाले त आज त दिएको दिएको हुनुहुन्छ नि, आज फर्स्ट तपाईँ।
चाहियो नि त। कहाँ बिहान निकै बेर बनाइनँ नि मैले। तिमीले बनाए बनाए, मैले बनाइनँ।
हेलो, हेलो। र आज सत्यबहादुर राई छोरी ठुली हामी अघि बढ्दैछौँ। तपाईँले एउटा के सोच्नुभएको होला, यो भनेको यो हाम्रो पहिला परम्परा अनुसार यो हाम्रो एउटा चाहिँ पहिला फुर्बु साँचीहरू देखाइन्थ्यो, एउटा चाहिँ झेउको थियो। तर अहिले अब यो अहिले रातिघाट हुन्थ्यो भनेदेखि एक साल हामी प्रत्येक देउतीले अब एउटा फिल्म देखाउनु पर्ने। तर एउटा हामीले सबै अब दिदीबहिनीदेखि लिएर अब घर पाल्नेदेखि लिएर अब हामी दिदीदेखि लिएर एउटा वरिपरि घरहरू रिक्खाइ रिक्खाङ रिक्खाङ भन्थ्यो। र अहिले त अब 2 साल हामी 10 हुन्छ कि 4 हुन्छ, एउटा फिल्म देखाउनु पर्ने कर्तव्य थियो। तर एउटा सबै मामलीहरू यहाँनिर माउजूदेखि लिएर एउटा सबै मामी चिनी एउटा र हामी अब मदेन राई उहाँको मैले के भन्नुभएको भिडलाई जिम्मा दिएर हामी बिदा भइराख्नु होला। हामी अब त्यहाँबाट तपाईँहरूलाई बिदा दिने कामहरू गऱ्यौँ र यति नै भन्ने कुराहरू धेरै बोल्नु मन नलाग्ने कुरा किन बोल्नु र यतिमै
हाल।
लु त यहाँ।
हामीले पुर्खाहरूले गरेको त्यही हो।
ल यो दिनमा ल अब हामी छोडौँ न, बलियोको काम त्यति होइन, हामीले बोल्नुपर्ने कुरा यति नै होइन। ल अब हिँडाएको ल यी अब लु छोरी ज्वाइँलाई बिदा मगाउनु, लु हाम्रो छोरी ज्वाइँ तपाईँले अगाडि बढाउनु।
यहाँ छिटो छ क्या?
मलाई मात्रै यहाँ मान्छे सानो भनेर अब बिदा माग्ने पैसा जन्ती बसेको अब छोरी ज्वाइँहरूलाई यता यता अब सर्टकटमा हुन्छ होइन। अब लु माउलीहरू भोलि पर्सि धगुलो समयले
के गर्ने अब बिमार छ,
खोइ।
तपाईँ ज्वाइँ पर्नुभयो यता यहाँ सम्धि
शनिबार 7 आइतबार।
समार भन्दैछ होइन। ठ्याक्कै त्यसरी आउँछ सल्लाह दिनु, अनि हामी त्यति घरमै आउँछौँ, फेरि एकैचोटि समार आउँछ।
छोरा मान्छेले बोक्दा हुन्छ त।
बोकाउनु त छोरा मान्छेले बोक्नुपर्छ, सक्नुहुन्न फेरि।
बाटोमा चामल बोरामा लागेर बोक्दा पनि हुन्छ क्या, फर्कै पर्छ।
एकछिन मात्रै, एकछिन मात्रै हो। एकछिन मात्रै। बाटो मात्रै त्यो। निला बोलेमा भइहाल्छ, चामल बोलेको पनि भइहाल्छ, सजिलो हुन्छ है। यो किन दुःख दिनु?
ल, बेस्ट अफ लक दुईजनालाई। बाटो चेन्ज पो रहेछ त है।